एमसीसी भनेको के हो? नेपाललाई अफगानिस्तान बनाउने बाटो। नेपालमा चीन र अमेरिकाको द्वन्द्वमा हामीहरूलाई एमसीसी मार्फत फसाइँदैछ। 12 बजे दिल्ली सम्झौता गर्दा भारतको शरणमा परे, अहिले एमसीसी पास गर्दा अमेरिकन शरणमा परे। यो सरकारले नेपाललाई समाप्त पार्दैछ। अर्को म तपाईँलाई सिक्किमको घटना सुनाउँछु। जबसम्म जनता हामी तपाईँ हामी जाग्दैनौँ, यिनीहरूको विरुद्धमा बोल्दैनौँ, सडकमा आउँदैनौँ, यो देश रहँदैन। निर्मला पन्तका हत्यारालाई कारबाही गर्नु भएन। ती हत्यारा उहाँकै पार्टीमा छन्। प्लेन किन्दा पनि भ्रष्टाचार गर्नुभयो, बेच्दा पनि भ्रष्टाचार गर्नुभयो। तिनीहरूको उद्देश्य के रहेछ? पैसा कमाउने, घर बनाउने र आफन्तलाई के हो भने सम्पन्न बनाउने। अब परिवर्तनको सङ्घारमा नेपाल छ। सायद यही 76 भरि नेपालमा परिवर्तन हुन्छ। गाउँ गाउँबाट हामी उठौँ, बस्ती बस्तीबाट उठौँ। यी जताबाट आए त्यतै जान्छन्। यी लोकतन्त्रवादी होइनन्, यी प्रजातन्त्रवादी होइनन्, यी भ्रष्ट हुन्। मदन भण्डारीको हत्यारा पत्ता लगाउनलाई कसले रोको? यो हत्यारा तपाईँहरू पत्ता लगाउनु हुँदैन भने यसको सुई तपाईँहरूतिर फिर्किन्छ। अहिले सत्तामा जाँदा मदन भण्डारीको हत्यारा किन पत्ता लाग्दैन? यसको अर्थ हत्यारा तपाईँहरू भित्रै हुनुहुन्छ। पुष्पकमल दाहाल चाहिँ अमेरिका र भारतका एजेन्ट रहेछन्। देश मारालाई जेल हाल्नुपर्छ। अहिले भएका जेल साना छन् भने टुँडिखेललाई जेल बनाउनुपर्छ। भ्रष्टाचार गरेर जनतालाई झुक्क्याउन पाइँदैन। यो देशको प्रजातन्त्र, यो देशको गरिबीका लागि जसले ज्यान आहुति दियो उनीहरूलाई श्रद्धाञ्जली ज्ञापन गर्न चाहन्छु। पञ्चायतकालमा शहीद दिवसमा छुट्टी हुन्थ्यो, शहीदको सम्मान गरिन्थ्यो। तर यो गणतान्त्रिक सरकारमा जो मरेर अहिले सत्तामा गए ती सत्तावालाले शहीद दिवसमा छुट्टी पनि दिन छोडे। अर्थात् अबका शहीद पैसाका शहीद भए। शहीद हुने बित्तिकै 10 लाख पाइन्छ। चोर पनि शहीद भए, पाकेट मारा पनि शहीद भए, ज्यान मारा पनि शहीद भए। जो शहीदको सम्मान गर्दैन त्यसले देशको पनि सम्मान गर्दैन। अब हाम्रा प्रधानमन्त्रीको अलिकति हिजो अस्ति होला सायद नेकपाको केन्द्रीय समितिमा उहाँले ठुलो गुनासो गर्नुभयो। असाधारण चाहिँ काम खड्गौली सरकारले गरेको छ, कसैले स्याबासी दिएनन्। म अलिकति उहाँले गरेको असाधारण कामको अलिकति चर्चा गर्छु। योभन्दा अगाडिको कहिल्यै कुनै सरकारले त्यस्तो असाधारण काम गरेन। पहिलो काम उहाँले के गर्नुभयो? वाइट बढी खानुभयो। योभन्दा अगाडिका कुनै सरकारले वाइट बढी खाएका थिएनन्। उहाँले असाधारण काम गर्नुभयो। दोस्रो असाधारण काम गर्नुभयो, निर्मला पन्तका हत्यारालाई कारबाही गर्नु भएन। ती हत्यारा उहाँकै पार्टीमा छन्। केही मान्छेको आशंका उहाँकै मन्त्रीमण्डलमा छन् ती हत्याराका नातागोता। काङ्ग्रेस पार्टीको एकजना पदाधिकारीले भनौँ कुनै मन्त्रीको नाम लिएर निर्मला पन्तको हत्यारा फलाना मान्छे हुन् भनेर संसदमा बोले, तर कारबाही भएन। योभन्दा ठुलो असाधारण काम कसले कुन सरकारले गर्छ? तेस्रो असाधारण काम गर्नुभयो, बालुवाटारको 114 रोपनी जग्गा आफ्ना कम्युनिस्ट पार्टीका महासचिवका छोरा माधव नेपाल लगायतले गरेर भ्रष्टाचार गर्नुभयो। मुद्दा चल्दैन। योभन्दा ठुलो असाधारण काम अर्को हुन सक्दैन। अर्को पनि असाधारण काम गर्नुभयो, न्यारो बढीमा पनि भ्रष्टाचार गर्नुभयो। न्यारो बढीमा पनि भ्रष्टाचार भयो, प्लेन किन्दा पनि भ्रष्टाचार गर्नुभयो, बेच्दा पनि भ्रष्टाचार गर्नुभयो। त्यसमा पनि उहाँलाई असाधारण काम भयो। अर्को असाधारण काम गर्नुभयो, पञ्चायतकालमा 7,000 वैदेशिक ऋण थियो, अहिले त्यो वैदेशिक ऋण 39,170 छ। अहिले प्रसुति गृहमा कोही बच्चा नेपालमा जन्मिँदैछ, जन्मियो भने त्यसको टाउकोमा 39,170 को ऋणको थैली बोक्छ, त्यसले त्यो ऋण बुझाउनु पर्छ। त्यो असाधारण काम खड्ग ओली सरकारले गर्यो। अर्को असाधारण काम गर्नुभयो, उहाँको मन्त्रीमण्डलमा अहिले पर्यटन मन्त्री छन् योगेश भट्टराई। 51 सालमा तपाईँलाई सम्झना होला, उहाँले माले र एमाले फुटेको बेला खड्ग ओलीलाई 24 बुँदे माग राख्नुभयो, खड्ग ओलीले यो यो काम गलत गरे भनेर। त्यहाँ के लेखिएको थियो? खड्ग ओलीले गृह मन्त्रालयमा हुँदा 45वटा गाडी खरिद गर्दा भ्रष्टाचार गरे। उसको चाहिँ तपाईँको टनकपुरको सम्झौता पास गर्दाखेरि भारतीय दूतावासबाट पैसा ल्याएर संसदलाई खुवाएर टनकपुर पास गरे। तपाईँलाई सम्झना होला, जतिखेर टनकपुर पास गर्दा खड्ग ओलीले के भनेको थियो? नेपालमा टनकपुर सन्धि, महाकाली सन्धि पास भयो भने पश्चिमबाट सूर्य उदय हुन्छ, खरबौँ डलर आउँछ, अब दुःखका दिन गए भन्थे। भयो, कहाँ गयो खरबौँ डलर? महाकाली सन्धि पास गरेको आज 25 वर्ष भयो। यस्तै झुट्टा सपना एमसिसीमा दिँदैछन्। एमसिसी भनेको के हो? नेपाललाई अफगानिस्तान पठाउने बाटो हो। अफगानिस्तान भनेको रुस र अमेरिकाको द्वन्द्व हो। अफगानिस्तानमा रसियनलाई पनि सरकार चाहियो, अमेरिकनलाई पनि चाहियो। अमेरिकन सरकार भएका बेला रसियनले हतियार दिएर आतङ्कवादी सृजना गरो, अमेरिकन सरकार भएका बेला रसियनले हतियार दिएर आतङ्कवादी सृजना गरो। अब त्यो अवस्था नेपालमा चीन र अमेरिकाको द्वन्द्वमा हामीहरूलाई एमसिसी मार्फत फसाइँदैछ। अफगानिस्तानमा पनि नेपाल जस्तै राजा थिए, नेपालमा जस्तै लोकतन्त्रको आन्दोलन भयो, राजा विदा गरियो। तर अहिले दैनिक रूपमा 400-500 अफगानी जनताले अकालमा मृत्युवरण गरिरहेका छन्। अब नेपाल अर्को अफगानिस्तान हुँदैछ। त्यसैले हामीहरूले के भन्यौँ भने यो अफगानिस्तान बनाउने सरकार, तपाईहरुलाई कम्युनिस्टले अमेरिकालाई साम्राज्यवादी भन्थ्यो, भारतलाई विस्तारवादी भन्थ्यो। यी दुईटै साम्राज्यवादी र विस्तारवादीका एजेन्ट रहेछन्। 12 बुँदे दिल्ली सम्झौता गर्दा भारतको शरणमा परे, अहिले एमसिसी पास गर्दा अमेरिकन शरणमा परे। यो एमसिसी पास गरे बापतको पैसा तपाईँ हामीहरूले चुनावमा पाएका छौँ। तपाईँले फेसबुकमा देख्नुहुन्छ होला, सूर्यको गन्जी लाएर खसी काटेर भोज गरेको उदाहरण तपाईँ देख्नुभएको छ। त्यही एमसिसीको पैसा हो, गाउँ गाउँमा बाँडिएको छ। त्यसैले हामीहरूले के भन्यौँ भने यो सरकारले नेपाललाई समाप्त पार्दैछ। अर्को म तपाईँलाई सिक्किमको घटना सुनाउँछु। नेपालमा जस्तै राजा थिए, नेपालमा जस्तै आन्दोलन भयो, नेपालमा जस्तै संविधान सभा बन्यो, राजा विदा गरियो। त्यही संविधान सभाले सिक्किमलाई विलय गरौँ, कसैले पनि सिक्किम विलय गर्नु हुँदैन भनेर भनेनन्। नेपालमा पनि नेपाललाई विलय गरेर सिक्किम जस्तो बनाउने काम यो सत्ताधारी यो 12 बुँदे दिल्ली सम्झौताले गर्दैछन्। तपाईँलाई 46 साल यता हरेक सरकारले नागरिकता बाँड्छ। तपाईँलाई थाहा छ, पहिलो काम नागरिकता बाँड्छ। अहिलेको कम्युनिस्ट सरकारले पनि भारतीयलाई नागरिकता बाँडो, अहिले अदालतमा मुद्दा गरेर रोकिएको छ। मैले मात्रै एक दर्जन मुद्दा गरेँ। यदि अदालतबाट नागरिकता मुद्दा गरेर नरोकिएको भए नेपालको जनसङ्ख्या 10 करोड हुन्थ्यो। किन 10 करोड बनाइँदैछ? फिजी बनाउनलाई। तपाईँहरूले फिजी भन्ने देश सुन्नुभएको होला। त्यहाँ त्यो देशका मूलका मान्छे प्रधानमन्त्री छैनन्, भारतबाट उखु खेती गर्न गएका मान्छे प्रधानमन्त्री छन्, महेन्द्र चौधरी। यहाँ पनि त्यही अवस्था ल्याउन सृजना गर्दैछ। त्यसैले मेरो निवेदन गराई, जबसम्म जनता हामी तपाईँ हामी जाग्दैनौँ, यिनीहरूको विरुद्धमा बोल्दैनौँ, सडकमा आउँदैनौँ, यो देश रहँदैन। यो देश रहेन भने आउँदा सन्ततिले हामीहरूलाई धिक्कार गर्छ। के भन्छ? हाम्रा बाउबाजेले यस्तो सरकारको विरुद्धमा लडेनछन्, आन्दोलन गरेनछन्, यस्ता मान्छेलाई जेल हालेनछन्, त्यसैले हाम्रो देश समाप्त भयो। यो देश समाप्त भयो भने सबभन्दा बढी दुःख तपाईँ हामीहरूले पाउँछौँ। हिजो यिनीहरूले 46 सालमा आन्दोलन गर्दा, 65-63 सालमा आन्दोलन गर्दा नेपालका राजाले स्विजरल्यान्डमा पैसा राखे, रानीको स्विजरल्यान्डमा पैसा छ, खरबौँ डलर लगेका छन्।
त्यो पैसा ल्याएर म हरेकलाई बाँडेर नेपाललाई धनी बनाउँछु भने एक पैसा रहेछ। यिनीहरूले झुट्टा आश्वासन दिँदा रहेछन्, झुट्टा कुरा देखाएर जनतालाई सडकमा निकाल्दा रहेछन्। सडकमा निकालेपछि यिनीहरूको उद्देश्य के रहेछ? पैसा कमाउने, घर बनाउने र आफन्तलाई के हो भने सम्पन्न बनाउने बाहेक यिनीहरूको केही उद्देश्य छैन। त्यसैले नेपालका लागि नेपालीले एउटा माग राखो, पञ्चायत कालदेखि अहिलेसम्मका सार्वजनिक जवाफदेहीका पदमा बसेका विशेष गरी राजनीतिज्ञको एकचोटि सम्पत्ति छानबिन गरौँ। यसरी सम्पत्ति छानबिन गर्दा 10 वर्षको बजेट आउँछ। त्यो काम नेपालका लागि नेपालीले गर्छ। तपाईँलाई इतिहास थाहा होला, हरेक 10 वर्षमा नेपालमा परिवर्तन भएको छ। 62-63 साल पछाडि 10 वर्ष पुग्यो, 10 वर्ष नाघो, अब परिवर्तनको सङ्घारमा नेपाल छ। सायद यही 76 भरि नेपालमा परिवर्तन हुन्छ। अब नेपाली जनता परिवर्तन खोजिराखेका छन्। त्यसैले मेरो अनुरोध गराई गाउँ गाउँबाट हामी उठौँ, बस्ती बस्तीबाट उठौँ। यी जताबाट आए त्यतै जान्छन्। यी लोकतन्त्रवादी होइनन्, यी प्रजातन्त्रवादी होइनन्, यी भ्रष्ट हुन्। तपाईँलाई थाहा होला अहिले हालसालै पञ्चायतकालमा राजा विदेश नेपालमा भ्रमण जाँदा हेलिकप्टरमा सोफा लिएर गएनन्। अहिलेका राष्ट्रपति विद्या भण्डारी हेटौँडा जाँदा हेलिकप्टरमा सोफा लिएर, सोफामा बस्नुपर्ने यति ठुला सामन्त आइसके। नेपालमा सबभन्दा ठुला सामन्त र भ्रष्टाचारी कोही हो भने कम्युनिस्ट हो, कम्युनिस्ट। हिजो मदन भण्डारीका हत्यारा भनेर यिनीहरूले नै नारा लाउँथे। मदन भण्डारीको हत्याको विषयमा ठुल्ठुला आन्दोलन भए, धेरै मान्छे मारे। अहिले मदन भण्डारीका मित्र खड्ग ओली प्रधानमन्त्री छन्, मदन भण्डारीकी श्रीमती राष्ट्रपति हुनुहुन्छ। मदन भण्डारीको हत्यारा पत्ता लगाउनलाई कसले रोको? यो हत्यारा तपाईँहरू पत्ता लगाउनु हुँदैन भने यसको सुई तपाईँहरूतिर फिर्किन्छ। नेपाली जनताले यो पनि भन्नेछन्, होइन भने हिजो मदन भण्डारीको हत्यारा भनेर किन नेपाली जनतालाई सडकमा उठायो, किन मार्यो? अहिले सत्तामा जाँदा मदन भण्डारीको हत्यारा किन पत्ता लाग्दैन? यसको अर्थ हत्यारा तपाईँहरू भित्रै हुनुहुन्छ, हामी खोज्छौँ। अब नेपाली जनताले खोज्नुपर्छ। त्यसैले मेरो अनुरोध गराई, माओवादी हिजो आन्दोलन गर्दा मान्छे मार्दा माओवादी कार्यकर्ता ठिक थिए, पुष्पकमल दाहाल चाहिँ अमेरिका र भारतका एजेन्ट रहेछन्। अहिले माओवादी जो लडाका छन्, माओवादी कार्यकर्ता छन्, भड्केर हिँडेका छ। आउनुहोस्, एक ठाउँ बसौँ, यो देश रक्षा गरौँ। तपाईँको प्रचण्ड, खड्ग ओली, माधव नेपाल, झलनाथलाई हामी जेल हाल्छौँ। त्यो काम हामी गर्छौँ। हामीहरूलाई पैसा कमाउनु छैन, पहिले यो देश राख्नु छ। हामी यही देशमा बसेका, यही देशको हावापानीमा बसेका, हामी 12 बुँदे दिल्ली सम्झौता गरेर आएका मान्छे होइनौँ। त्यसैले म नेपाली दाजुभाइलाई के अनुरोध गर्छु भने 10 वर्षको बजेट आउँदा 1000 मान्छे थुनिन्छन्। बरु ज्यान मारालाई जेल छोडिदिने, जेलबाट निकालिदिने, देश मारालाई जेल हाल्नुपर्छ। अहिले भएका जेल साना छन् भने टुँडी खेललाई जेल बनाउनुपर्छ। तर भ्रष्टाचार गरेर जनतालाई झुक्क्याउन पाइँदैन। अहिलेको सरकारले भ्रष्टाचार बाहेक केही गरेन। 33 किलो सुन कहाँ गयो? सुनका सबभन्दा ठुलो नाइके वामदेव गौतम, के मल्होत्रा भन्ने एकजना सुनका सबभन्दा ठुला तस्कर छन्। प्रधानमन्त्री विदेश भ्रमण जाँदा तिनै मल्होत्रालाई लिएर जान्छन्। यसको अर्थ के हो? सुनका ठुला माछा कहाँ गए? सुन कसले खायो? नेपाली जनताले एक एक हिसाब खोज्नुपर्छ। त्यसैले मेरो अनुरोध गराई, आउनुहोस् सडकमा, गाउँ गाउँ उठाउनुहोस्, सहर सहर उठाउनुहोस्। कम्युनिस्ट पहिले नारा लाउँथे, गाउँ गाउँबाट उठे, बस्ती बस्तीबाट उठ, हँसिया हुनेहरू हँसिया लिएर उठ, हँसिया नहुनेहरू आवाज लिएर उठ। हामी आवाज लिएर आएका छौँ, तपाईँहरूको आवाजको साथ खोजेका छौँ। त्यसैले मेरो अनुरोध गराई, हामी एक भयौँ भने यो देश राख्न सक्छौँ। त्यसैले अर्को शुक्रबार फेरि 2 बजे यही ठाउँमा तपाईँले एकजनाले कमसेकम 10 जना लिएर आउनुहोला। फेरि यो कार्यक्रम अर्को शुक्रबार यी हुन्छ। मलाई बोलाइदिनु भयो, बोल्न दिनुभयो, आयोजकलाई धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।